सबैजनालाई नमस्ते। हाम्रो यो नाटक कार्यक्रममा हामीलाई यसरी ल्याउनु हुने आदरणीय श्री उच्च माध्यमिक विद्यालयका
यसका अहिले साथीहरू यो
शिक्षिका प्रतिभा म्याडमजीलाई उहाँको केही भनाइहरू यसो सुनौँ।
भौतिक धेरै कुरा अझै पुर्याउन आवश्यक छ भनेर भन्नुभएको छ।
धन्यवाद छ।
वास्तवमा
हामीले यो ठुलो लुम्पेक स्वास्थ्य चौकीको उद्घाटन कार्यक्रममा म त्यो स्वास्थ्य चौकीको समिति सदस्य पनि विद्यालयको तर्फबाट।
भौतिक संरचना यो भित्र राख्ने चिज बनाउन राख्ने चिज राख्ने ठाउँलाई पनि भौतिक संरचना नभई नहुने कुरा रहेछ। कम्तीमा पनि भौतिक संरचना बनेको छ।
अनि हाम्रो मिटिङमा चाहिँ धर्मपुर माध्यमिक विद्यालयको तर्फबाट एउटा नाच भनेर भन्नुभएको थियो।
त्यसमा केही कुराहरू हामीले व्यवस्थापन गरिसकेका छौँ। हिजो मात्रै केही फर्निचर आएका छन्, कार्पेट आएको छ, पर्दा आएको छ।
अनि मैले पछिल्लो समयमा यो नाचभन्दा त एउटा नाटक जस्तो होइन, चेतनामूलक नाटक गरौँ भनेर मैले त्यो कल्पना गरेँ।
त्यहाँ व्यवस्थापन गर्न यता आइपुग्न ढिलो भएको हुनाले व्यवस्थापन गर्न ढिलो भएको, तथापि ती सामग्री व्यवस्थित हिसाबले यहाँ कर्मचारी साथीहरू व्यवस्थापन गर्नुहुनेछ।
अनि मैले विद्यार्थीहरूसँग सरसल्लाह गरेँ। त्यो गर्दै गर्दाखेरि मेरा विद्यार्थी भाइ बहिनीहरूले पनि हुन्छ, गर्न सक्छौँ हामी भनेर साथ दिए।
त्यसपछि नपुगेको सामग्री हामीले यस वर्ष व्यवस्थापन गर्न नसकेको पनि आगामी वर्षमा व्यवस्थापन गर्ने भनेर आगामी बजेटमा हामीले छलफल गर्नेछौँ र विभिन्न स्वास्थ्य चौकीहरूमा के कस्ता सामग्री आवश्यक छन्, कति स्रोत जुटाउन आवश्यक छ, कसरी व्यवस्थापन गर्ने, हामीले त्यो गहन ढङ्गले छलफल गर्नेछौँ।
अनि मैले नाटकको घटनाक्रमहरू बारेमा छलफल गऱ्यौँ। अनि एउटा नाटकको बारेमा यसरी भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भनेर मैले क्लास दिइसकिसकेपछि थोरै क्लास दिए पश्चात मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साँच्चीकै मनैदेखि लागेर त्यो नाटक प्रदर्शन गर्न सफल हुनुभएको छ। एकदमै खुसी लागेको छ। अनि यो नाटक यसरी प्रस्तुत गर्दै गर्दाखेरि समाजमा अहिले पछिल्लो समयमा हुन त यो अन्धविश्वास, धामी झाँक्री, बोक्सी जस्ता कुराहरू बिस्तारै हट्दै गएको छ, तैपनि विकट ठाउँहरूमा यो अझै पनि यो हट्न सकेको छैन।
त्यही अनुसार बजेट व्यवस्थापन गर्नेछौँ। यहाँ वास्तवमा यो हामीले विकट माने पनि सिपाको हिसाबले सुविधा हिसाबले त्यति विकट छैन, किनभने यहाँबाट ग्रामीण अल्ट्रासाउन्ड सेवा उपलब्ध भइसकेको छ।
त्यस मानेमा पनि मैले त्यो चेतना दिनको लागि पनि मैले यो खालको नाटक रचेको हो र यसमा हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले राम्रो अभिनय गरेर साथ दिनुभएको छ।
वास्तवमा यहीँ बसेर अल्ट्रासाउन्ड गर्ने सेवा पाउनु धेरै ठुलो कुरो हो।
सबैले राम्रो गर्नुभएको छ। हाम्रो यो पहिलो प्रयास हो। तपाईँहरूको माया होइन यसरी सल्लाह सुझाव पाउँदै गयो भने हामीले आगामी कार्यक्रमहरू अझै राम्रो बनाउनेछौँ।
अब स्वास्थ्य संस्थालाई दिने जुन अनुदान हो, संस्थाको अनुदान, त्यो हामीले उपलब्ध गराएका छौँ।
धन्यवाद छ।
साथसाथै केही क्षेत्रमा अल्ट्रासाउन्ड सामान्य
म्याडमलाई चाहिँ धेरै धेरै धन्यवाद छ, एक दुई शब्द आफ्नो केही भनाइहरू राखिदिनु भएको छ र बाँकी भिडियोहरू चाहिँ हेर्दै गर्नु होला के हुन्छ है त।
यहाँ सामान्य अल्ट्रासाउन्ड पनि खरिद गर्ने केही।